सृजना वाग्लेले कतिजनालाई फसाउनु भयो र कसको पैसा खानु भएको छ, जसरी चाहिँ किशोर खतिवडा र चाहिँ लक्ष्मी गदाललाई फसाउनु खोज्नुहुन्थ्यो। अब हेर्दै जानुहोस् सृजना वाग्लेको हैसियत र औकात के रहेछ। ए सृजनाजी कहाँ हुनुहुन्छ, राम्रोसँग हेर्नुहोला।
लगभग 5-4 जनाको टिमले षड्यन्त्रपूर्वक आफ्नो कपडा आफै च्यातेर अनि स्तनमा दुईटा नङले कोतरेर पुरुषहरू धेरै पीडित हुनेवाला छन् भन्ने मैले फिल गरिरहेको थिएँ।
हजुर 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 हजुर।
अनि तपाईँको न्युज बाहिरिसकेपछि अनि सृजना वाग्लेको नाम त्यहाँ त जोडिसकेपछि।
त त्यो दिन सर बाहिर निक्लिनु भएको भए सायद उहाँहरूले केस अलगै बनाउनु हुँदो रहेछ, एकजनाले भिडियो गर्ने अर्कोले हात हाल्ने भनेर तयारीमा रहेछन्। पुरा पुरा छानबिन गर्दाखेरि त 100% पाउने केस छ, तर यस केसमा छानबिनै भएन। विजयदीप गैरे तपाईँ हो भन्नुभयो, म हो।
तपाईँलाई सृजना वाग्लेले
हजुर, सृजना वाग्लेले हेर्नुहोस् है, खेल यहाँ हेर्नुहोस्
महिला अधिकार कर्मी
महिला अधिकार कर्मी
को हो, म चिन्नुहुन्छ पछि, मेरो नाम सृजना वाग्ले हो, ध्यान राख्नुहोस् यो नामलाई भन्नुभयो। यो भने
ए भनेको अलिकति धम्कीको भाषामै बोल्नुभयो उहाँले।
मलाई निन्द्रा लागेन सर त्यो दिन। किशोर खतिवडाज्यूको स्वयं यहीँ हुनुहुन्छ, यहाँको केस बाहिरियो।
आयो, मेरो आयो, मेरो
त केस आइसकेपछि बिस्तारै बिस्तारै सृजना वाग्लेको नाम जोडियो। लक्ष्मीले फोन गरेर मेरो भिडियो कहिले आउला कहिले आउला कहिले आउँछ किन नहाले भनेर कराउनु भएको छ भनेर जब भन्नुभयो नि, ट्याक्क मेरो दिमागमा सेट भयो कि यो म्यासेज गराउने त सबै प्रपगन्डा रजनी डिजाइनर त यो रहेछ।
वाग्ले किन भन्नुहुन्छ नि, यहाँ पोइन्ट छ फेरि।
यिनीहरू यतिसम्म तयारीको साथ हिँड्छन् सर, पीडित पक्षले आइया पनि भन्न पाउन्न त्यस्तो टाइपले हिँड्छ।
उनीहरूको चाहिँ के भन्छ एभिडेन्स,
त्यतिसम्म गर्न भ्याउने रामजी केसीको फोन लिएर सय के के त्यस्ता कुराहरू यहाँ भन्न नभन्नै राम्रो। सुन्दर सरको म्याम उहाँलाई पनि सेम म्यासेज
लक्ष्मीजीको फोन लिने, त्यसपछि अनि उहाँकै मान्छेलाई फोन गर्ने, उहाँ आफूलाई पनि गर्ने, अनि कसले गर्यो भन्दा लक्ष्मीले गर्यो।
आफूलाई गर्ने,
यहाँ पनि सिकाउँदै हुनुहुन्छ।
यहाँ पछाडिबाट सिकाइरहनु भएको छ, साफ सुन्न सक्नुहुन्छ। जो स्याङ्जामा हुनुहुन्छ उहाँको त बिजोकै हालत गरेर छोड्नुभयो सर।
विजय सर, हजुर, प्रकाश सरको केस मिलाउनलाई चाहिँ यिनीहरूले चाहिँ तपाईँहरूमा मार्फत चाहिँ कति रकम ठगे?
हजुर, कसै व्यक्तिसँग एउटा पैसाको निम्ति यत्रो प्रपोगन्डा रचेर जिन्दगीभरि नै सड्ने गरेर जेलमा हाल्नु भनेको त बहुतै घटिया खेल हो सर। सृजनाजीले यो कार्य गर्नलाई रोक्नु किन भएन? यदि रोक्नको लागि उहाँलाई थाहा थियो, थाहा थिएन रोक्नको लागि भने साँच्चै किन बस्नुभयो?
होइन, म त फोनमा सम्पर्क गरेर उहाँहरूले भन्नुभयो यो घटना तपाईँसँग मिल्दोजुल्दो छ, सेम लिडर सिर्जना हो, जसलाई चाहिँ महिला अधिकारको नाममा तपाईँहरूको चाहिँ भविष्य बिगार्ने, अंश लिने, छुटाउने, डिभोर्स गर्ने, त्यसमा पनि विशेष गरी सृजना वाग्ले तपाईँहरूसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँहरू मलाई सम्पर्क राख्नुहोस्। यहाँ सानो खेल छैन, मेरो त 10 लाखको कुरा, यहाँ त 40 लाख, 60 लाख, 13 लाख गाडी किन्ने बहाना, अनि चाहिँ फोन लिने, त्यही फोनबाट 50तिर म्यासेज गर्ने, अनि तैँले गरिस् भनेर जाक्ने। ओ सृजनाजी, बाटोमा गएर एउटा चाहिँ अखडा खोलेर सुते भइगयो नि पैसा चाहिए। म च्यालेन्ज पनि दिन्छु फेरि सृजनाजी, भागो नभन्नुहोस्, म कपनमा बस्छु, फोन नम्बर तपाईँसँग छ। यो महिला अधिकारवादीको कारणले चाहिँ यसरी घटेका घटनामा आबद्ध हुने व्यक्तित्वहरू आउनुहोला, के कति ठगेका छन् त्यो प्रमाणसहित लिएर आउनुहोला।
नमस्कार, हेडलाईन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाईन विशेषमा तपाईँ हामी सामाजिक प्राणी हौँ। समाज हामीलाई चाहिन्छ, तर कस्तो समाज? हामीलाई सभ्य समाज चाहिन्छ। तर आज भोलि हाम्रो समाजमा धेरै खालका फोहोरहरू देखिन थालेका छन्, विभिन्न खालका आपराधिक क्रियाकलापहरू देखिन थालेका छन् र एउटा निर्दोष व्यक्तिलाई यसरी फसाइन्छ, के का लागि भन्दा पैसाका लागि। तर त्यस्ता व्यक्तिहरू खुलेआम हिँडिरहेका छन् जो निर्दोष हुन्, उनीहरू आज तारिक धाउँदैछन्, कोही झ्यालखानामा छन्। त्यस्ता पीडित व्यक्तिको न्याय कसले हेर्ने? आज हाम्रो समाजमा यो ठुलो चुनौतीको रूपमा आएको छ र यस्ता प्रवृत्तिले यदि जरो गाडे र तपाईँ हामी बोल्न सकेनौँ भने हाम्रो समाज भोलि कहाँ पुग्छ? लथालिङ्ग हुन सक्छ, भताभुङ्ग हुन सक्छ। त्यसकारणले आज हामीले एउटा यस्तो विषय उठान गर्न गइरहेका छौँ हेडलाईन विशेषमा। तपाईँहरूलाई राम्रैसँग थाहा छ, किशोर खतिवडा र लक्ष्मी गदालको जुन केस थियो, कुन रूपले अगाडि बढ्दै थियो, एकाएक कसरी मोडियो र वास्तवमा लक्ष्मी गदाललाई उकास्ने के कस्ता व्यक्तिहरू थिए, ती कुराहरूको पर्दाफास हेडलाइन नेपालले यहाँहरू समक्ष गरिसकेको छ। किशोर खतिवडामाथि जुन नियति भयो, किशोर खतिवडालाई जसरी फसाइयो वा फसाउने प्रयास गरियो, त्यस्तै नियति हाम्रा मुलुकका विभिन्न स्थानमा पनि भएका रहेछन्। त्यस्ता फसेका पीडामा रहेका पीडितहरूले किशोर खतिवडा, कलाकार किशोर खतिवडासँग सम्पर्क गरेछन् र यति बेला किशोर खतिवडाले त्यस्ता पीडित व्यक्तिलाई लिएर हेडलाइन नेपालको स्टुडियोमा आइपुग्नु भएको छ। र यति बेला मसँग स्टुडियोमा कलाकार किशोर खतिवडा र अर्का हुनुहुन्छ कास्की जिल्ला पोखरा निवासी विजयदीप गैरे, दुवैजना यति बेला स्टुडियोमा हुनुहुन्छ। किशोरजी र विजयदीपजी, यहाँहरू दुवैलाई हेडलाईन विशेषको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
किशोरजी, तपाईँ यत्रो गोल चक्कर भयो, तपाईँ हामी यत्रो कुद्नु पर्यो, फेरि कहाँबाट उहाँसँग सम्पर्क भयो, के भयो, तपाईँ फेरि यहाँ आइपुग्नु भएको छ स्टुडियोमा, के भयो भन्नुहोस् त?
अब म सर्वप्रथम त आम दर्शकलाई चाहिँ एकदम नमन गरेँ किशोर खतिवडा। मैले तपाईँहरूलाई बाचा गरेको थिएँ, सृजना वाग्ले मैले नाम लिएको थिइनँ, अब मैले लिएँ, जसले चाहिँ नि लिएको थिइनँ, अब मैले लिनुपर्छ।
तपाईँले त्यति बेला यो नाम लिनुभएको थिएन है किशोरजी।
के अरे लक्ष्मी गदाललाई युज गरेर 10 लाख खानलाई उहाँले जब सुरु गर्नुभयो तब यो काण्ड चाहिँ मेरो परिवर्तन भयो, म अगाडि आएँ, दर्शक सामु क्लियर गरेँ। र सृजना वाग्लेले अरू कसलाई पैसा खानुभएको रहेछ, कसको साँची बस्नुभएको रहेछ र को कोलाई फसाउन खोज्नु हुँदो रहेछ, को कोलाई जेलमा हाल्नु भएको रहेछ।
सृजना वाग्ले भनेको अधिकारकर्मी जसले लक्ष्मी गदाललाई बेहुली बनाउन र 10 लाखको डिमान्ड।
अधिकारकर्मी लक्ष्मीलाई अच्छा डिमान्ड उहाँ के अरे सृजना वाग्लेले कतिजनालाई फसाउनु भयो र कसको पैसा खानु भएको छ, जसरी चाहिँ किशोर खतिवडा चाहिँ लक्ष्मी गदाललाई फसाउनु खोज्नुहुन्थ्यो, उहाँहरू मेरो सम्पर्कमा आउनुभएको छ र सृजनाजीले कहाँ कहाँ कसको चाहिँ कति कति पैसा खानु भएको छ त्यो तपाईँहरूलाई प्रुभ गर्छु। र मैले आम दर्शकलाई भनेको थिएँ यसलाई भाटा भाँच्छु। अब हेर्दै जानुहोस् सृजना वाग्लेको हैसियत र औकात के रहेछ। ए सृजनाजी कहाँ हुनुहुन्छ, राम्रोसँग हेर्नुहोला। किशोर खतिवडा छुनुभयो, गलत ठाउँमा छुनुभयो तपाईँले। र सृजनाजीका ती दायाँ बायाँ हिँड्ने नाता गोता कता लुक्नु भएको छ? तपाईँको आफन्तको, तपाईँको सिर्जनाको, तपाईँको छोरीको अथवा नातिनीको अथवा के हो चरित्र हेर्नुहोस्। पैसा कहाँबाट आउँछ भनेर कुनै दिन सोध्नु भएन, दुनियाँको घर रुवाएर होइन।
होइन, ठिक छ किशोरजी, यो कुरा पनि गरौँला, किनभने विजयदीप गैरेलाई तपाईँले लिएर आउनु भएको छ आज हाम्रो स्टुडियोमा।
सिर्जनाजीलाई गाली गर्नु छ मैले, सिर्जनाजी राम्रोसँग हेर्नुहोस्। नै तपाईँलाई म भनिहालेँ, अब एकजना यहाँ दाई हुनुहुन्छ प्रकाश दाई, म तपाईँलाई फोन नै गरेर सुनाउँछु।
प्रकाश दाई भनेको को?
प्रकाश गैरे हुनुहुन्छ पोखरामा, उहाँलाई पनि पहिला फसाउनु खोजिया रहेछ होइन।
प्रकाश गैरे भन्नुभयो, अहिले हामीसँग स्टुडियोमा विजयदीप गैरे हुनुहुन्छ, उहाँहरूको सम्बन्ध केही छ?
उहाँको भाइ हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ, उहाँ
ए, विजयदीप प्रकाशजीको भाइ, प्रकाशजी विजयदीपको दाई, उहाँसँग तपाईँ अहिले फोन लगाउँदै हुनुहुन्छ।
भाइ हुनुहुन्छ। हजुर, फोन लगाउँदैछु म।
ठिक छ, लगाउनुहोस्, सम्पर्क गर्नुहोस्।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौं। अति आवश्यक।
प्रकाश सर नमस्कार।
सर हजुर नमस्कार।
यो सृजना वाग्लेको विषयमा जुन मेरो विषयहरू आए तब तपाईँ सम्पर्कमा आउनुभयो, सृजना वाग्लेद्वारा पीडित मान्छेहरू, ठगिएका मान्छेहरू मेरो सम्पर्कमा ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर,
सृजना वाग्लेले तपाईँलाई पनि फसाउन खोजेको भन्ने कुरा जानकारीमा आयो, के के हो सर, सरसर्ती भनिदिनु न। म एउटा स्टुडियो कार्यक्रममा छु, यहाँ आम जनताले सुन्ने हो, यो कार्यक्रम रेकर्ड हुँदैछ, तपाईँले क्लियर गरिदिनु त सर।
यस्तो हो, गत आजभन्दा 4 महिना अगाडि चाहिँ मलाई चाहिँ म मेरो केन्द्रमा बसिरहेको बेलामा चाहिँ केही मानिसहरूले एकदमै षड्यन्त्रपूर्वक लगभग 4-5 जनाको टिमले चाहिँ षड्यन्त्रपूर्वक आफ्नो कपडा आफै च्यातेर अनि स्तनमा दुईटा नङले कोतरेर
हजुर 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 हजुर
अनि चाहिँ उहाँहरूले चाहिँ मेरो तल केन्द्रमा चाहिँ गएर चाहिँ उहाँहरूले चाहिँ डिप हाउसिङ भन्ने ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ कुन तरिकाले बस्नु भएको रहेछ भने कारणवश त्यो दिन म बाहिर निक्लेको हुन्थेँ भने भिडियो गर्ने र मलाई लछार पछार गर्ने अनि यसले यस्तो गर्यो भनेर मलाई पुरै फसाउने तरिकाले चाहिँ मलाई त्यो तरिकाले गर्नु भएको रहेछ।
हजुर
त्यो दिन कारणवश मलाई मेरा आफ्ना मान्छेहरूले केही मानिसहरूले मलाई त्यो दिन लगभग 15-20 जनाले मलाई छोड्नु नै भएन त्यो दिन।
हजुर
अनि नछोडेपछि म गाडी चढेर आएँ। गाडी चढेर आइसकेपछि उहाँहरूले चाहिँ जिल्ला इलाका प्रहरी कार्यालयमा गएर चाहिँ मलाई चाहिँ दुर्व्यवहारको चाहिँ दुर्व्यवहार गरेको र महिलामाथि हातपात गरेको भनेर चाहिँ षड्यन्त्रपूर्वक मलाई चाहिँ उजुरी हाल्नु भएको रहेछ होइन।
हजुर हजुर
अनि त्यसपछि गइसकेपछि म एकदमै मलाई त कस्तो फिल भयो भने म आफैले पनि अब हामी यो कुरामा चुप लाएर बस्ने हो भने हामी जस्तै निर्दोष अब पुरुषहरू धेरै पीडित हुनेवाला छन् भन्ने मैले फिल गरिरहेको थिएँ।
हजुर
अनि तपाईँको न्युज बाहिरिसकेपछि अनि सृजना वाग्लेको नाम त्यहाँ त जोडिसकेपछि अनि रामजी केसी गाउँखोलाको हुनुहुन्छ, उहाँको केसमा उहाँ साक्षी बसिसकेपछि अनि मैले के फिल गरेर मैले के उ गरेँ भने यो त टिमै लागेर गरेको रहेछन्।
हजुर हजुर
अब यो कुरालाई चाहिँ सत्य तथ्य के हो बुझ्नुपर्छ। यदि यो सत्य तथ्य बाहिर बुझ्न सकिएन भने र सत्य तथ्य कुरा हामीले बाहिर ल्याउन सकिएन भने धेरै पुरुषहरू चाहिँ पीडित हुनेछन् भनेर मैले त्यहाँ मेरो भाइहरूको टोलीलाई मैले पठाएको छु होइन।
हजुर हजुर। तपाईँ भाइ मसँगै हुनुहुन्छ?
ए थाहा छ, अझ त्यो भाइलाई थाहा छ, अझ यथार्थ त्यो बुझ्नेर चाहिँ तपाईँहरूले के हो कसो हो त्यसलाई चाहिँ एकदमै यो कुरालाई चाहिँ हामीले लुकाएर राख्नु हुँदैन। म यति राम्रो काम गरेर बसिरहेको थिएँ पोखरामा, यत्रो मेरो चरित्र हत्या हुने काम गर्नुभएको छ होइन यो टिमले होइन।
सुन्नु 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 प्रकाश सर, त्यो टिममा सिर्जनाजी हुनुहुन्थ्यो। यो भिडियो केही एभिडेन्स यहाँ तपाईँको भाइले लिएर आउनु भएको छ, अहिले हामी देखाउँछौँ। अनि त्यो बेलामा तपाईँसँग कति रकम असुली गरियो सर?
त्यो रकम असुली भन्दा पनि त्यो समयमा चाहिँ हामीले चाहिँ एक खालको दबाब पर्यो उहाँहरूलाई होइन।
हजुर हजुर
यो एक खालको दबाब परेपछि उहाँले दबाब धान्नै नसकेपछि उहाँहरूले जाहेरी नगर्नु भएको हो, नत्र मलाई चाहिँ लगभग लगभग 12 घन्टा मलाई हिरासतमा राखिएको अवस्था छ त्यो समयमा होइन सर। हजुर, उहाँहरूले जनताको प्रेसर धान्न नसकेर अनि मात्रै जाहेरी दर्ता नगर्नु भएको।
हजुर हजुर हजुर।
यदि जनताले प्रेसर गर्नुहुन्थेन भने उहाँले मलाई पनि लगभग लगभग 2-3 वर्ष जेलमा सडाउनुहुन्थ्यो। त्यो खालको चाहिँ षड्यन्त्र रचेर उहाँले गर्नुभएको हो।
अनि तपाईँलाई त पछि जनताको प्रेसर भन्दा पनि तपाईँलाई त्यहाँ सिसी फुटेजमा हेरिसकेपछि तपाईँ चाहिँ निर्दोष हो भनेर प्रमाणित भएपछि नै छोडेको हो होइन र?
हो, एकदमै त्यो हजुर।
हो
त्योभन्दा पनि उहाँहरूले इन्सपेक्टर हुनुहुन्छ, मलाई ठ्याक्कै नाम बिर्सेँ मैले, उहाँ इन्सपेक्टरले मैले चाहिँ त्यो प्राङ्गणमै गएर चाहिँ यसले मलाई हातपात गरेको भनेर भनिन् ती महिलाले, जो अन्जु पौडेल भन्नेले चाहिँ भनेपछि अनि त्यो बेलामा त मसँग त सिसी फुटेज छ, त्यो पुरा त्यो प्राङ्गणमा पुरै चाहिँ त्यो सिसी फुटेज छ, मैले ल्याउँछु भनेपछि ती जसले मलाई हातपात गर्यो भनेर भने नि त्यो जसले फसाउनु खोज्यो त्यो महिला,
हजुर हजुर हजुर। आरोप लगाउने महिला।
म आरोप लगाउनु मलाई उनले चाहिँ के भनिदिनु भने त्यो प्राङ्गणमा होइन त्योभन्दा बाहिर हातपात गरेको भनेर फेरि त्यसरी कुरा चेन्ज गरिदिउँ।
पैसाको बार्गेनिङ भयो,
मलाई इन्सपेक्टरले चाहिँ साथ तपाईँले अहिले यहाँ भन्नुभयो फेरि अहिले यहाँ किन भन्नुभयो भनेपछि उसको केस फितलो भएको हो त्यतिखेर।
अच्छा अच्छा। हो, मैले तपाईँलाई यिनीहरूको फसाउने प्लान थियो। अनि पैसाको बार्गेनिङ भयो कि भएन सर?
यो विषयमा चाहिँ मैले भाइहरूलाई पठाएको छु, यो सबै कुरा उहाँहरूले बाहिर गर्नुभएको उहाँलाई थाहा छ, उहाँसँग बुझ्न सक्नुहुन्छ तपाईँले please.
ठिक छ।
Okay okay, thank you so much sir. ल please.
Okay sir, thank you, welcome.
okay, उहाँको भाइ यहाँ नै हुनुहुन्छ।
अहिले प्रकाशजीको भाइ विजयदीपजी, तपाईँ अब बताइदिनुहोस्, उहाँले जबरजस्ती उहाँलाई आरोप लगाउनको लागि जुन खालको त्यहाँ घटना घटाइयो, प्रोपोगान्डा गरियो, पछि सिसिटिभीको चाहिँ फुटेज हेरियो भन्नुभयो, त्यस पश्चात के के भयो, के कस्ता बार्गेनिङहरू भएका थिए कि थिएनन्, अथवा के घटनाले कसरी अगाडि रूप लियो? उहाँले भन्नुभयो केही समय म हिरासतमा पनि बस्नु पर्यो भन्नुभयो, उहाँ कसरी छुट्नुभयो, त्यो घटना हामीलाई बताइदिनुहोस्।
हजुर, जब यो प्रोपागान्डाहरू चलिराखेको थियो त्यसको बिचमा चाहिँ हामी एकदमै हामी त नर्मल मान्छे हौँ, हामी नर्मल मान्छेहरूसँग बसिराखेका हुन्छौँ, आफै पनि हामी एकदमै जमिनमा खेलेर हुर्केका बढेका मान्छे हौँ। त हामीसँग जति पनि हुनुहुन्छ त्यही नै खेल्ने उठ्ने कुद्ने गरिन्छ होइन। त त्यो दिन सर बाहिर निक्लिनु भएको भए सायद उहाँहरूले केस अलगै बनाउनु हुँदो रहेछ, एकजनाले भिडियो गर्ने अर्कोले हात हाल्ने भनेर तयारीमा रहेछन्। नारायण प्रसाद पौडेल र अन्जु पौडेल यो बुढाबुढी भनिएका छ, अब हुन् कि होइनन् त्यो पनि पौडेल र अन्जु पौडेल हजुर
के अरे नारायण प्रसाद पौडेल र अन्जु पौडेल भनेको समाजमा चाहिँ श्रीमान श्रीमती देखिएका छन्।
देखेका छन् अहिलेसम्मलाई। हाम्रो हिसाबले पनि सायद हुन सक्ला या अथवा नहुन सक्ला, तर यो प्रोपागान्डा आइसकेपछि त कसैको एकजना व्यक्तिको श्रीमतीले यो गर्ला भन्ने त मैले चिताएको छैन, किनभने सेम केस यसपछि दुईवटा सेम केस थाहा पाइसकेपछि हामीले के गर्यौँ भने जब रामजी केसी सरलाई चाहिँ समातेर काठमाडौँ ल्याइयो त्योभन्दा पहिला हाम्रो केही कुराकानीहरू छ, त्यो अडियो टेपहरू पनि छ हामीसँग, जो हामी चाहिएमा पेस गर्न पनि सक्छौँ के होइन।
त रामजी केसी सरलाई समातेर
होइन, अरूको विषयमा अहिले नबताउनुहोस्, म पछि कुराकानी गर्छु।
हजुर हजुर
अनि यसैमा जोडिएको केस हुनसक्छ
आफ्नै जोडिएको, यसैसँग जोडिएको?
यहीँबाटै जोडेको हजुर, जो सुरुदेखि नै भन्दैछु मैले।
ओके,
त यो घटना घटिसकेपछि रामजी केसी सरलाई समातेर लिएर आउनको लागि जुन प्रोपागन्डा यहाँहरूले रचे, सरको गाडी बिक्नेवाला छ भनेर सरले चाहिँ थाहा पाउनु भएछ नारायण प्रसाद पौडेलले। त्यसपछि सरको घरमा जानुभएछ, रामजी केसी सरको घरमा। त्यसपछि रामजी केसी सरलाई गाडी किनियो मैले भनेर नाना भाती कुरा भन्नुभएछ र ओके बनाउनु भएछ र काउडाँडा चढ्नु भएछ। काउडाँडा चढिसकेपछि तिनजना गएको रहेछन्, जो कि हाम्रो रामजी केसी सर समेत चारजना एउटै गाडीमा डाँडा चढेर गइसकेपछि डाँडामा गएर चाहिँ फोन आएछ उहाँको बुढीको, अन्जु पौडेलको, रामजी केसीको मोबाइलमा। त फोन आएपछि रामजी केसी सिधा मान्छे, फोन त्यति नखेलाउने, हेलो हाई मात्रै गर्ने, उहाँले फोन दिनुभएछ। दुईजना रामजी केसी सरलाई गाडीको कुरा गर्दै गाडीमा बस्नुभएछ र एकजना नारायण प्रसाद पौडेल फोनमा कुरा गर्दै बाहिर जानुभएछ। त्यति बेलाकै सडनली हामीले जुन कल डिटेल्सहरू निकाल्दाखेरि त्यति बेलै 30 रुपियाँको डाटा युज भएको छ र त्यति बेला नै उहाँको फोन आएको छ हैन। एउटै समयमा पुरा पुरा छानबिन गर्दाखेरि त 100% पाउने केस छ, तर यस केसमा छानबिनै भएन हैन, छानबिन नै भएन। त यो यति भइसकेपछि रामजी केसी सरलाई काठमाडौँ लिएर आइसकेपछि यो केस त थियो एउटा साइबरको, ल हामी पनि साइबरकै केस परेको भन्ने हामीलाई पनि एउटा मनमा तसली थियो कि फोन गल्ती भयो, फोन अरूले चलाइदिए, तर अब यसको गल्तीको सजा त भुगत्यो हामीले होइन। आइयो, आएपछि यहाँहरूले के गर्नुभयो भने त्यति बेलासम्म के नाम भन्नुभयो अरे, सृजना वाग्ले भन्ने को हो के हो मलाई पनि थाहा छैन होइन।
सिर्जना
अनि हामी त्यो भेटेर वहाँबाट गयौँ। गइसकेपछि आएर यहाँहरूले एउटा फेसबुकमा के लुइटेल भन्ने हुनुहुन्छ,
समथिङ के लुइटेल, लुइटेल
जे होस् भन्नुहोस्।
ध्रुवराज लुइटेल भन्ने हुनुहुन्छ, उहाँको फेसबुकमा लाइभ भिडियो गरेर सृजना वाग्ले र पीडित पक्ष भनेर नारायण प्रसाद पौडेलको बुढीलाई राखेर लाइभ भिडियो गर्नुभयो।
भिडियो छ तपाईँसित?
हजुर मसँग छ प्रुफ त मसँग सबै नै छ त्यो।
अहिले देखाउनु त, होइन भिडियो अहिले देखाउनु न, आम दर्शकलाई देखाउनुपर्छ, देखाउनु त।
हजुर म देखाएँ, हजुर हजुर म देखाउँछु त। अनि यो भिडियो देखाइसकेपछि उहाँहरूले कुन तरिकाले प्रोपागन्डा रच्नुभयो भने हिन्दू मुस्लिम सिख साई इसाईको तरिकाले जानुभयो उहाँहरूले, धर्मको विषयलाई उठाइदिनु भयो।
ए, धर्मको विषय आयो भनेको किशोरजीकोमा जात जातको विषय आएको थियो, तपाईँहरूको केसमा चाहिँ धर्मको विषय जोडियो।
हजुर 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 करेक्ट करेक्ट हजुर हजुर हजुर।
ओके,
त धर्मको विषयमा जानुभयो, सच्चाइले धर्म परिवर्तन गराउँथ्यो मलाई, म धर्म प्रचार गर्न जान्थेँ भनेर यो सब आइसकेपछि अनि सृजना वाग्लेले के भन्नुभएको छ त्यो भिडियोमा भने एउटा हिन्दू नारीलाई भन्नुभएको छ। म्यासेज गएको कुरा एक सेकेन्डको लागि हाम्रो मोबाइलबाट थियो, रामजी केसी सरको मोबाइलबाट थियो, यो हामीले डिक्लेयर भएपछि गल्ती भएकै हो, मोबाइलबाट गएको हो, तर उहाँले गरेको भन्ने हामीलाई त्यो पनि पक्का थाहा छैन। त्यो हुँदा हुँदै पनि उहाँले हिन्दू मुस्लिम सिख साई भनेर जुटाइदिन थाल्नुभयो। अनि जुटाइसकेपछि हामीले त्यति बेला चाहिँ के सोच्यौँ भने यो समाजमा कुन तरिकाको विकृति घट्दैछ है, यो समाजले के सिकाउँदैछ, यो समाजमा के सिकिँदैछ, कि हाम्रो देशमा संविधान भएको देशमा कुनै ल एन्ड अर्डर नचल्ला त भन्ने हामी त ढुक्का भयौँ चल्छ होइन। त्यसपछि यो केस पनि यहीँ खत्तम, उहाँहरूले हाल्नुभयो, हामीलाई कोही प्रब्लम भएन, किनकि हामी सही थियौँ होइन, हामीले सही गरेका थियौँ, कसैसँग गलत गरेका थिएनौँ, त म्यासेज पनि हामीले गरेका थिएनौँ भन्ने हामी पक्का थियौँ, त हामीलाई कोही फरक परेन। त्यसपछि बकपत्रा
भनेपछि सृजना वाग्लेको त्यो सपना, त्यो योजना त्यहाँ सकियो, तुइयो।
कहाँ सकिनु सर,
ए अच्छा, भन्नु भन्नु भन्नु
तुइएकै छैन नि, उहाँ कन्टिन्यू गइरहनु भएको छ।
उहाँ त सुरुवात हो, उहाँ सुरुवात हो।
भन्नु ल, भन्नु भन्नु भन्नु।
त त्यसपछि बकपत्र तयार हुने बेलामा एकजना साथी म हाम्रो रामजी केसी सरको उहाँहरूको बकपत्र तयार भयो, स्टेटमेन्ट दर्ता भयो, जे जे भयो भयो। अनि हामीले चाहिँ के सोच्यौँ भने सृजना वाग्ले को के त्यति बेलासम्म थाहा छैन, त्यो भिडियोलाई पनि ध्यान दिएन, त्यति बेला नि को भन्ने थाहा छैन हामीलाई। जब उहाँहरूले स्टेटमेन्ट दर्ता गराइसकेपछि म कोर्ट रुमको बाहिर उभिराखेको थिएँ, नर्मली जसरी म उभिरहन्छु त्यसरी नै सृजना वाग्लेजी सिधा आउनुभयो म भाटामा, विजयदीप गैरे तपाईँ हो भन्नुभयो, म हो हजुर।
तपाईँलाई सृजना वाग्लेले
सृजना वाग्ले
सृजना वाग्लेले हेर्नुहोस् है खेल यहाँ हेर्नुहोस्,
खेल खेल महिला अधिकार कर्मी
महिला अधिकार कर्मी
तपाईँहरू मान्नुहुन्छ महिला अधिकारकर्मी हो भनेर?
होइन त पछि कुरा गरौँला, अहिले त त्यसरी नै होइन, उहाँलाई चिनाएको त त्यसरी नै छ नि त।
नै मान्नुहुन्छ र? नै हजुर ल ठिक छ हजुर, म चाहिँ मान्दिनँ है, त हजुर, त आउनुभयो।
ठिक छ,
आएपछि उहाँले मलाई कुन रूपले त्यो सोध्नुभयो भने विजयदीप गैरे तपाईँ हो भन्नुभयो। मैले हो भने, म हो पनि होइन, होइन त किन भन्ने, होइन भनेको भएको कुरा जो सोध्नुभयो त्यही भने।
भएकै कुरा त भन्नै पर्यो, आफू जे हो त्यही हो।
अनि मैले उहाँले त्यति सोधिसकेपछि मैले उहाँलाई के समेत भने भने म्याडम तपाईँ जतिको एजुकेटिभ देखिनुहुन्छ होइन, एजुकेसनल देखिनुहुन्छ, एउटा प्रोफेसनल देखिनुहुन्छ, यो केस थाहा भएरै हजुरले हात हाल्नुभएको हो कि के कस्तो हो, या आफ्नै मान्छे रिलेटिभ भएर चाहिँ तपाईँ साँची बस्नुभएको हो भन्दाखेरि उहाँले को हो म चिन्नुहुन्छ पछि, मेरो नाम सृजना वाग्ले हो, ध्यान राख्नुहोस् यो नामलाई भन्नुभयो। यो भने
ए भनेको अलिकति धम्कीको भाषामै बोल्नुभयो उहाँले,
मलाई निन्द्रा लागेन सर त्यो दिन।
हेलो हेर्नुभयो,
मैले आजसम्म त्यस्ता मान्छेहरूको फेस गरेको छैन, लाइफमा गर्न पनि नपरोस्, किनकि हामी भनेको एकदम नर्मल मान्छे हौँ होइन, त्यस्तो त्यहाँसम्म नजाउँ त। अनि उहाँले त्यो भनिसकेपछि मलाई रातभरि सोचाइमा परेँ। म मेरो फ्यामिलीसित गएर मैले भनेँ यो कुरा। मेरो रामजी केसी सर हुनुहुन्थ्यो, लक्ष्मी केसीज्यू हुनुहुन्थ्यो, उहाँहरूसित पनि यो लेडीले मलाई यो भाषा यो शैलीमा यो भनेर गयो, यसको मतलब के हो भन्दाखेरि त्यहाँ पनि केही प्रब्लम थिएन सर। म पनि चुपचापसित मेरो बकपत्र तयार, स्टेटमेन्ट तयार गरियो, हामी गइयो। गएर समथिङ 2 महिना कि 2.5 यस्तै 3 महिना भएको थियो होला, किशोर खतिवडाज्यूको सर यहीँ हुनुहुन्छ, यहाँको केस बाहिरियो।
आयो मेरो आयो, मेरो
फेरि पनि मलाई थाहा छैन को हो के हो। किशोर खतिवडाजीलाई यहाँभन्दा पहिला म चिन्दा पनि चिन्थिनँ, किनकि म आफै बाहिर बस्थेँ होइन, फिल्महरू हेरिन्थ्यो पनि ध्यान थिएन होइन। त केस आइसकेपछि बिस्तारै बिस्तारै सृजना वाग्लेको नाम जोडियो।
तपाईँ छक्क पर्नुभयो होला।
छक्का त्यहाँ पनि परिनँ म, त्यहाँ पनि परेन म छक्का।
फेरि ए त्यहाँ पनि पर्नु भएन,
अनि मैले पनि एउटा दुइटा इन्टरभ्यूहरू हेरेँ, यसो हेर्दा त उहाँ देखिनुभयो, पछि नाम त सृजना वाग्ले।
मान्छे त्यही हो।
अनि उहाँले मलाई च्यालेन्ज दिएर जानुभएको थियो, च्यालेन्ज भन्दा पनि उहाँले मलाई धम्की भरी रूपमा चाहिँ दिएर जानुभएको थियो कि मेरो नाम सृजना वाग्ले हो, याद राख्नु होला यो नाम, पटक पटक भेट हुन्छ अब भनेर जानुभएको थियो।
याद राख्नु होला,
अनि मैले नाम चाहिँ ध्यान राखेको थिएँ सर। यो चाहिँ मेरो गड गिफ्टेड भनौँ या के भनौँ कि नाम मेरो दिमागमा चाहिँ कहीँ न कहीँ कैद गरेर राखेको थिएँ कि कहीँ न कहीँ त जरुर भेट होला जस्तो मलाई पनि फिल।
मनमा लाग्यो नि त।
त उहाँले त्यो नाम भनेको नाम याद आयो, रूप हेर्दा त्यही। अनि म सोच्न बाध्यता भएँ कि अरू फेरि मैले केही इन्टरभ्यू हेरेँ हजुरको र म्याम गदालकोमा, केही खतिवडा सरको र उहाँको म्याडम को इन्टरभ्यू हेरेपछि मैले त्यहाँको डिजाइन बुझेँ।
लक्ष्मी गदाल। विजय सर, हजुर प्रकाश सरको केस मिलाउनलाई चाहिँ यिनीहरूले चाहिँ तपाईँहरूमा मार्फत चाहिँ कति रकम ठगे?
हजुर,
झुट नबोलिकन सत्य भनिदिनु।
झुट सत्य भन्दा पनि सर यस्तो भयो, त्यो चाहिँ अब के भयो भने जब जुन प्रकारले प्रकाश दीप गैरे मेरो दाई हुनुहुन्छ, उहाँलाई केस हालेको अनुसार कसरी केस हालिदियो भने सर हामी सबै हलमा थियौँ, इभिनिङको टाइम थियो, 5देखि 5 to 6 को इभिनिङमा टाइम थियो।
दाइको
त बेलुका के भयो भने उहाँहरू घेरा हालेर बसिराख्नु भएको रहेछ, प्रकाशदीप गैरे बाहिर निक्लिने बित्तिकै हातापाई गर्ने र भिडियो बनाउने भनेर।
अच्छा, रकम चाहिँ कति दिनुभयो?
त्यो हजुर त्यही सन्दर्भमा जाँदैछु म त। अनि अन्जु पौडेलले चाहिँ आफ्नो ब्रेस्टमा
त्यो अघि भन्नुभयो, दाइले भन्नुभएको छ फोनमा पनि।
हजुर त्यो चोटहरू लगाएर बिल्कुल तयारी अवस्थामा बस्नुभएको रहेछ। हामी यस्तो गरेर फसियो सर कि मतलब पैसा हजुरले सोध्नु कति दियो के दियो भनेर हामीले पैसा दिएर पनि दिएको छैन भन्ने।
उनीहरू ठगले त दिएको छैन, मैले ठगेको छैन, खाएको छैन भन्छ, तपाईँहरूले दिनुभयो चाहिँ कति के?
हजुर
एक्ज्याक्ट पोइन्ट भनिदिनु न
पैसा, हजुर पैसा त हामीले 13 लाख रुपियाँ दिन कर नै लागेको त्यति बेलाको सिचुएसनमा कि मसँग दुई तिनजना पहिल्यै म्याडमहरू हुनुहुन्थ्यो यो केसको बारेमा, तर म पक्का भनेर किन भन्न सक्थिनँ भने कसैलाई ब्लेम लगाउन गलत कुरा, गलत बात हो, कसैलाई पनि ब्लेम लगाउन हुन्न।
बस।
यदि हामी कन्फिडेन्ट छौँ कि हाँ यो काम यसले गरेको हो भन्न सकिन्छ भने भन्नमा पाप लाग्दैन। त त्यहाँ मैले इन्टरभ्यू हेर्दै जाँदा लक्ष्मी गदाल अनि सेम केस कसरी आयो भने जुन म्यासेज एकजना म्याडम स्याङ्जामा हुनुहुन्छ, सुन्दर सरको म्याडम हुनुहुन्छ, उहाँलाई जाने म्यासेज सेम, ल रामजी केसी सरलाई जाने म्यासेज सेम र सृजना वाग्लेले कुरा गर्ने म्यासेजको कुरा सेम। कसरी भन्नु होला भने यो पोइन्ट नोटेड गर्ने होला कुरा कसरी भन्नु होला भने मेरो ड्यासबोर्डमा काउन्टरमा बस्ने केटालाई लक्ष्मीले फोन गरेर मेरो भिडियो कहिले आउला कहिले आउला कहिले आउँछ किन नहाले भनेर कराउनु भएको छ भनेर जब भन्नुभयो नि, ट्याक्क मेरो दिमागमा सेट भयो कि यो म्यासेज गराउनु त सबै प्रपगन्डा रच्ने डिजाइनर त यो रहेछ।
वाग्ले किन भन्नुहुन्छ नि, यहाँ पोइन्ट छ फेरि। लक्ष्मी गदालले के भन्नुहुन्छ भने मेरो फोन लिएर अरूलाई म्यासेज गर्ने।
बास त उहाँ फेरि यस्तो हजुर, अरू यिनीहरू यतिसम्म तयारीको साथ हिँड्छन् सर,
हो, लक्ष्मी गदालले मसँग त्यही कुरा बताउनु भएको छ।
यिनीहरूको ग्याङ छ।
यतिसम्म तयारीको साथ हिँड्छन् कि बन्दाले मतलब
उनीहरूको चाहिँ के भन्छ एभिडेन्स
पीडित पक्षले आइया पनि भन्न पाउन्न त्यस्तो टाइपले हिँड्छन् सर।
ए पर्न के पार्छन्
एभिडेन्स लिएर उहाँको फोन उसैको फोन उसैलाई म्यासेज लिएर आफूलाई म्यासेज गरिदिने
उसकै
नारायण प्रसाद पौडेल त्यतिसम्म गर्न भ्याउने रामजी केसीको फोन लिएर सय के के त्यस्ता कुराहरू यहाँ भन्न नभन्दै राम्रो, त्यस्ता कुराहरू लेख्ने म्यासेज चाहिन्छ म हजुरलाई दिन्छु होइन, त्यो तपाईँले बकाइदा न्युजमा हाल्न सक्नुहुन्छ, त्यसमा मलाई कुनै आपत्तिजनक भएन। र अनि हाम्रो सुन्दर म्याम, सुन्दर सरको म्याम, उहाँलाई पनि सेम म्यासेज। त मैले जहाँसम्म मलाई लाग्छ मेरो जीवनको अनुभवको अनुसार एउटा मान्छेले प्लेटफर्म पाउनको लागि सङ्घर्ष धेरै गर्नुपर्छ सर। र हाम्रो समाजमा खतिवडा सरले गरेको सङ्घर्षले गरेको मेहनतले आज जुन प्लेटफर्ममा बस्नुभएको छ उहाँलाई बर्बाद गर्नको लागि एउटा लेडिजले युज गरेर मैले महिला अधिकारकर्मी किन भन्दिनँ उहाँलाई भने एउटा महिला अधिकार कर्मीले गर्ने काम भनेको कार्य भनेको कस्तो हुनपर्छ भने सर, ल ठिक छ, गदाल म्यामको र यहाँ हाम्रो खतिवडा सरको सम्बन्ध भयो, रिलेसन जे पनि भयो भयो।
अधिकार कर्मी
लक्ष्मी म्याम त्यहाँ गइसकेपछि बुझ्न त केसी सरलाई हाम्रो खतिवडा सरलाई पनि त पर्ने हो नि त, किन बुझ्नु भएन?
मलाई
किन बुझ्नु भएन भने खोजीमा हुनुहुन्छ उहाँहरू यो कुराको कि को यो कुन को चाहिँ यस्तोमा हुनुहुन्छ,
भनेको जालमा पार्ने।
जालमा पार्नको निम्ति खोजीमा हुनुहुन्छ र पो दोस्रो पक्षको कुरा सुन्नु भएन। यदि दोस्रो पक्षको कुरा सुन्नुहुन्थ्यो भने त म त खतिवडा सर त आएर त बकाइदा साफ भन्नुभयो त मेरो फर्स्ट इम्प्रेसनमै मेरो सम्बन्ध भएको हो, हामी दुइटैले बसेर आनन्दसित खाएको पिएको हो भनेर उहाँले त साफ भन्नुभयो त। यदि उहाँले केही गल्ती गर्नुभएको भए त उहाँ भन्न सक्नुहुन्थेन नि त। त्यही पनि लक्ष्मी म्याडम त अगाडि हुनुहुन्छ होइन, पछाडिबाट भनेको कुरा पनि होइन। त यो कुरा त बकाइदा स्वयं लक्ष्मी म्याडमले पनि स्वीकार गर्नुभएको छ कि मैले खतिवडा सरलाई कुनै इन्टेन्सन होइन जेल हाल्ने।
रुममा लगेको हो होइन।
ल ठिक छ, त्यो भिडियो चाहिँ एकचोटि हेर्ने हो कि? भिडियो एकचोटि हामी हेर्न सक्छौँ?
हजुर, भिडियो मेरो मोबाइलमा थियो, एक सेकेन्ड, त्यो मेरो मोबाइलका
सृजना वाग्ले नै भन्ने त भिडियो त हेर्नु पऱ्यो नि।
एकछिन थाम्नुहोस्, म क्यामराम्यान
हजुर त्यो मोबाइल दिनुहोस् त, म खोल्तीबाटै निकाल्न पर्यो।
भाइको सहयोग लिन्छु म।
हजुर,
अब हेर्नुहोस् दाइ कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि उहाँसँग के अरे सुन्नु सेम
घटना त सबै मिल्दोजुल्दो छ त,
लक्ष्मीजीले के भन्नुभएको थियो भने मेरो फोनबाट म्यासेज गर्ने, सुन्नु सुन्नु तपाईँ निकाल्नु, मेरो फोनबाट म्यासेज गर्ने मान्छे लक्ष्मीजीको फोन लिने, त्यसपछि अनि उहाँकै मान्छेलाई फोन गर्ने, उहाँ
तपाईँ त्यो निकाल्दै गर्नु न भिडियो।
आफूलाई गर्ने।
आफूलाई पनि गर्ने, अनि कसले गर्यो भन्दा लक्ष्मीले गर्यो। लक्ष्मीजीले त सोझो हुनुभयो, फोन दिनुभयो, त्यही काण्ड रहेछ।
अब गल्ती यहाँ हजुर, अब यहाँ हुन्छ के भने हजुर, अब यहाँ हुन्छ के भने यो प्रोपागन्डा रच्नुको अर्थ के होला भन्नु होला भने साप पनि मर्यो लट्ठी पनि भाँचिएन, कसरी?
तपाईँहरू पनि काण्ड त्यही रहेछ, फोनकै रहेछ, लट्ठी पनि भाँचिएन
अब यो सुन्नुहोस्, लक्ष्मी गदाल म्याडमको मोबाइलबाट म्यासेज गरेपछि त गल्ती कसको?
लक्ष्मीको।
लक्ष्मी गदालको सोझै देखियो
हजुर, लक्ष्मी गदालको सोच होइन, सोच त
होइन, सोझै सोझै सिधा देखियो,
सोझै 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 गलत देखियो, गर्ने चाहिँ को सिर्जना,
हजुर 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 हजुर। त भोलि समात्यो को? लक्ष्मी गदाल।
तर सबै गर्ने को,
तर टेक्स्ट गर्ने।
तर गराउने त को?
टेस्ट गर्ने त सृजना वाग्ले बच्नुभयो।
उहाँ त बच्नुभयो।
प्लानिङ हेर्नु न कत्रो त यहाँ।
यही केस हामीसित घटेको भएर मैले उहाँलाई चाहिँ यो
ल ठिक छ, भिडियो चाहिँ देखाउनुहोस् त
भिडियो हेरौँ, दर्शकलाई भिडियो देखाउँ
केसमा चाहिँ हाम्रो खतिवडा सरलाई बचाउन पर्छ भन्ने
विजयदीपजी, त्यो देखाउनुहोस् त।
ल।
मलाई लागेको है।
ल ठिक छ,
भिडियो
र यो भिडियो चाहिँ कुन हो भने जुन रामजी सरलाई समातेर लिएर गइसकेपछि प्रकाशदीप गैरेलाई मन लिनु र धर्ममा लगेर कुरा जोड्नु धर्मवादीमा।
भनेको यहाँ जस्तो जातीयताको कुरा उठ्यो,
हजुर,
मलाई उठ्यो,
किशोर खतिवडा र लक्ष्मी गरालको, त्यहाँनिर धर्मको कुरा उठ्यो।
यता उठ्यो, यता धर्ममा उठ्यो। हजुर हजुर, त यो भएपछि त पब्लिकली यहाँहरू जान पाउनुभयो।
त्यो भिडियो देखाउनु न, देखाउनु त, यता क्यामेरातिर देखाउनु, के क्यामेरातिर देखाउँ, प्ले गर्नुहोस् न।
यही सिर्जना, यो सृजना वाग्लेज्यू यहीँ हुनुहुन्छ है, यो क्यामेरामा हेर्नु होला, यहाँ हुनुहुन्छ। यति बेलासम्म मलाई यहाँ को हुनुहुन्छ थाहा छैन है, फेरि यहाँ हुनुहुन्छ,
यहाँ पनि सिकाउँदै हुनुहुन्छ,
यहाँ पछाडिबाट सिकाइरहनु भएको छ, साफ सुन्न सक्नुहुन्छ।
कुकृति काम गर्नुभयो, त्यो कामको पर्दाफास गर्न र प्रकाशदीप गैरेलाई आज हामीले अनुसन्धान ब्युरो कार्यालयले पक्राउ गरेर
ल हेर्नुहोस्, नाम कसको लिनुभयो त? प्रकाश
प्रकाशदीप गैरे
राजकुमार छेत्री प्रकाशदीप
उहाँ बोल्ने चाहिँ को हो अरे?
यहाँ के लुइटेल भन्ने हुन्छ।
ठिक छ, भिडियो यता देखाउनु न।
हजुर
नमस्कार नारायण, आज हामी सच्चाइ भजन मण्डली जुन पोखरामा प्रकाशदीप गैरेजीले एउटा जुन कुकृति काम गर्नुभयो त्यो कामको पर्दाफास गर्न र प्रकाशदीप गैरेलाई आज हामीहरूले अनुसन्धान ब्युरो कार्यालयले पक्राउ गरेर यहाँ ल्याइसकेको छ। र दोस्रो राजकुमार छेत्री, प्रकाशदीप पनि हो नि त, राजकुमार छेत्रीलाई लिएर आएको छ र यहाँ अनुसन्धान ब्युरो कार्यालयमा राखिएको छ र उसलाई पूर्ण रूपमा हामीले अनुसन्धान गरेर कारबाही गर्नुपर्छ भनेर जुन सच्चाइ भजन मण्डली अनुसारले नै काम गरिरहेको छ र त्यसै अनुसारले आज हामीसँग यहाँ हुनुहुन्छ सृजना वाग्ले, मनोज सापकोटाजी र पीडित र अन्य साथीहरू पनि हामी यहाँ उपस्थित भएका छौँ।
जो अपराधी छ, जो सच्चाइ भजन मण्डलीको नामबाट जुन अपराध जुन भइरहेको छ देशैभरि, त्यो अपराधीलाई आज कानुनले पनि सजाय दिएको छ। ऊ अहिले यहाँ मैले हिरासतमा उसलाई देखेर आयो, उसलाई हदैसम्म कारवाही गराउँछौँ हामी। र यसै गरी हामी हिन्दूहरू एक भई नेपाली महिलामाथि कुदृष्टि हाल्ने र नेपाल धर्ममाथि आक्रमण गर्ने कुनै पनि धार्मिक शक्तिहरूलाई हामी छोड्ने छैनौँ यो देशमा।
धन्यवाद मनोजजी। म सृजना वाग्लेतिर जान चाहेँ र यो विषयवस्तुलाई हजुरले कसरी हेरिरहनुहुन्छ? जुन सच्चाइ मण्डलीले अहिले देशभरि यति आक्रामक रूपले काम गरिरहेको छ र यिनीहरूलाई कस्तो सजाय हुनुपर्छ र कसरी हामीले अगाडि बढ्नुपर्छ भन्ने विषयमा हजुरको के छ धारणा?
अब यो त सरासर अपराध हो होइन, एक किसिमको। अब एउटा हिन्दू चेलीमाथि उनले उनको नियतवश गरेको काम हो यो होइन। अब एउटा नारीमाथि उनले जुन किसिमको चाहिँ व्यवहार गरे, जसरी म्यासेज पठाएर उनले चाहिँ जुन त्यो म्यासेजमा लेखेका सन्देश हामीले त्यो उच्चारण पनि गर्न सक्दैनौँ त्यो कुरालाई होइन। उनको मनोबल बढेको हो यो हिसाबले पनि। तसर्थ हामी आज अपराध चाहिँ यो साइबर ब्युरोमा छौँ यति बेला र उनलाई हदैसम्मको कारवाही जबसम्म हुँदैन तबसम्म हाम्रो तर्फबाट चाहिँ उनी यो धर्म त्यो धर्म भन्दा पनि चाहिँ सोच भनेको मान्छेको त्यो चाहिँ अपराध भनेको पनि सोचमा हुन्छ क्या, त्यो आपराधिक सोच भएको मान्छे हो। त्यसमा पनि उसले चाहिँ एउटा धार्मिक द्वन्द्व भड्काउने किसिमले पनि ऊ प्रस्तुत भइरहेको देखिन्छ त्यसमा होइन। उसले त्यति भनेपछि हिन्दूहरू चाहिँ उचालिन्छन् अनि हिन्दूहरूमा त्यो किसिमको चाहिँ एउटा वितृष्णा भनौँ न, एक किसिमको आक्रोश पैदा हुन्छ र अनि त्यस पछाडि चाहिँ उसले फेरि अर्को किसिमको घटना घटाउँछन् भनेर खोजिरहेको होला। तर हामी चाहिँ कानुनी राज्यमा बस्ने भएको हिसाबले सकेसम्म यसलाई कानुनी प्रक्रियाले जाम, कानुनी तौरबाट यसको चाहिँ समाधान खोजौँ भनेर चाहिँ आज हामी उनलाई चाहिँ आज उनी हिरासतमा पनि छन् यति बेला र चाहिँ नेपालको कानुनले होइन उनलाई चाहिँ कुन हदसम्म कानुनको व्यवस्था गरेको छ त्यो उनलाई चाहिँ सजाय नदिलाउँदासम्म हाम्रो चाहिँ प्रक्रिया जारी नै रहन्छ।
हजुर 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 सर,
विजयदीपजी, भिडियो तपाईँको हेरियो, त्यहाँ सृजना वाग्लेको पनि भिडियो देखियो र त्यहाँनिर होइन भिडियो देखियो नि, पछाडि उभिरहेको भिडियो पनि देखियो होइन,
फोटो देखियो, भिडियो देखियो।
भिडियो छ।
भिडियो देखियो।
हजुर हजुर
अब यो बताइदिनुहोस् कि अहिले तपाईँहरू त एउटा प्रतिनिधि पात्र हुनुभयो, जस्तो कि किशोर खतिवडा, विजयदीप गैरे, प्रकाशदीप गैरे।
हजुर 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 हजुर।
अब तपाईँ यो बताइदिनुहोस्, तपाईँले यो दुईवटा केस पनि भन्नुभयो, उहाँहरू पनि स्टुडियोमा बोल्न तयार हो?
उहाँहरू बोल्न तयार भन्दा पनि सर यस्तो भयो, उहाँहरूले त थोरै त्यहाँ पहिलादेखि नै यो घटनालाई कसरी जाने होला। अरू यो घटना कस्तो छ भने सर, खतिवडा सर लगभग लगभग फ्युचर सिद्धाउने खोजेको खतिवडा सरको, र त्यसै गरी धन्यवादको पात्र त म सबैभन्दा पहिला लक्ष्मी म्याडमलाई दिन चाहन्छु, लक्ष्मी गदानलाई, किनभने उहाँ एउटा लेडिज भएर धर्म छोड्नु भएन।
उहाँलाई चाहिँ मैले पनि धेरै धेरै धन्यवाद।
उहाँले धर्म छोडेको भए सायद हामीले पनि यो जान्ने मौका पाउने थिएनौँ होइन। उहाँले धर्म नछोडेको हुनाले र उहाँको इन्टेन्सन चाहिँ कसैलाई बर्बाद नगर्नु उहाँको इन्टेन्सन हुनुको कारणले आज हामीले पनि यो जान्न पाइयो, हाम्रो पनि कुरा राख्न पाइयो होइन। त जो स्याङ्जामा हुनुहुन्छ उहाँको त बिजोकै हालत गरेर छोड्नुभयो सर।
बिजोगै छ।
हामी आफै रुन्छौँ त्यो केस सुनेर बुझेर।
अब त्यो केसमा पनि सृजना वाग्ले सम्बन्धित हुनुहुन्छ।
सृजना वाग्ले सम्बन्धित भयो। यो समाजमा सर दुई तरिकाको मान्छे हुन्छन्।
यस,
एकजना मान्छे हुन्छन् फुललाई अति माया गर्ने होइन, त्यो फुलमा पानी हालिदिन्छन् के, र अर्को एकजना व्यक्तित्व हुन्छन्, फुललाई अति माया गर्ने, त्यो फुल निमठेर लिएर गइदिन्छन् के साथमा, त्यो भनेको शर्त हो। र 5 मिनट 10 मिनटपछि त्यो फुललाई फ्याँकिदिन्छन् होइन। तर सृजना वाग्ले भनेको मलाई त्यहाँबाट लाग्छ के निमट्ने खालको। किन भनेर भन्नु होला भने कसै व्यक्तिसँग एउटा पैसाको निम्ति यत्रो प्रोपागन्डा रचेर जिन्दगीभरि नै सड्ने गरेर जेलमा हाल्नु भनेको त बहुतै घटिया खेल हो सर।
अब विजयदीपजी, म तपाईँको मनको कुरा सोध्न चाहेँ।
अब हजुर हजुर एउटा कुरा मैले सिद्धाउन बाँकी छ।
ल जोडिहाल्नुहोस्, तपाईँसँग म मनको कुरा सोध्न चाहन्छु।
मैले हजुर म सृजना वाग्लेजीले यो गल्ती गरे हो म भन्दिनँ, सृजना वाग्लेजीले लगेर कसलाई खुकुरी लिएर गएर काट्नुभयो म यो भन्दिनँ, तर सृजनाजीले रचेको खेलमा चाहिँ यो भएको छ नि त, सृजनाजी इन्भल्भ हुनुहुन्छ नि त यसमा त।
भनेको ग्रान्ड डिजाइनर चाहिँ सृजना वाग्ले हो।
हजुर यो चाहिँ मायने राख्छ के सर। सृजनाजीले आफै गएर कसैलाई गोली हान्नुभयो त्यसको मतलब होइन के, तर सृजनाजीसँग इन्भल्भ हुने मान्छेले चाहिँ यो गरेछ नि त।
गरेछ। अब लिडर चाहिँ सिर्जना
ल ल ल,
यदि लिडर होइन भने सृजनाजीले यो कार्य गर्नलाई रोक्नु किन भएन? यदि रोक्नको लागि उहाँलाई थाहा थियो, थाहा थिएन रोक्नको लागि भने साँची किन बस्नुभयो? अदालतको पेपरमा त बकाइदा सृजना वाग्ले साँची हुनुहुन्छ नि त।
ए साँची पनि छन् उहाँ, साँची पनि हुनुहुन्छ।
हजुर त्यो पेपर त हामीसँग छ नि त सर। यदि कोही पाप गर्न चाहँदैन भने पापमा साथ पनि दिन चाहँदैन सर, यो कुरा ग्यारेन्टी हो।
यो तपाईँले महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो।
हजुर
अब तपाईँको मैले मनको कुरा सोध्न चाहेँ विजयदीपजी, तपाईँ सृजना वाग्ले र उहाँको जुन गिरोह भन्नुभयो नि, ग्याङ ग्रुप छ नि त यहाँ त, त्यस्ता व्यक्तिहरूलाई के सजायको माग गर्नुहुन्छ?
हजुर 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 मैले हजुरले सही प्रश्न सोध्नुभयो। मैले कोर्ट रुममा पनि आफ्नो बयान दर्ता गरिरहँदाखेरि मैले श्रीमानलाई के रिक्वेस्ट गरेको छु भने कि जनाब हामीले गरेर केही पनि हुन्न छ, न हामीले कुनै इन्भेस्टिगेसन गराउन सक्ने रहेछौँ।
श्रीमान महोदय
पावर पहुँच भएको मान्छेहरूलाई आज जुन महिला अधिकार व्यक्तित्व हुँ भनेर कार्य गर्दै हुनुहुन्छ र मैले उहाँहरूलाई यति रिक्वेस्ट गरेको छु आफ्नो बकपत्रमा कि यो केसमा एकचोटि कोर्ट रिमाइन्ड भएर इन्भेस्टिगेसन गरी पाऊँ भन्ने मैले उहाँ रिक्वेस्ट गरेको छु कोर्टमा।
ए केस रिमाइन्ड गर्नुपर्छ?
केसलाई
रिओपन गर्नु पर्यो।
कोर्टले चाहिँ थोरै टाइम 2-4 दिनको लागि कस्टडीमा लिएर कोर्ट कस्टडीमा कोर्ट रिमाइन्डमा राखेर जो जो पनि यो घटनामा हुनुहुन्छ उहाँसित एकचोटि इन्भेस्टिगेसन गरिदिनु होला भन्ने मैले माग राखेको छु।
ए माग राखिसक्नुभयो,
मैले कोर्टको मेरो बकत पत्रमा राखेको छु, जो मैले स्टेटमेन्ट दर्ता गरेँ त्यसमा मैले आफ्नो लेखेको छु, किनकि मलाई उम्मिद छ कि जनताको लास्ट ढोका भनेको न्यायको ढोका हो, त्यो हो अदालतको लास्ट मान्छेको, त्योभन्दा माथि मान्छेले उम्मिद गर्दैन सर। किनकि एउटा पुलिस प्रशासन हुन्छन्, एउटा जिल्ला प्रशासन हुन्छ, जो पनि प्रशासनबाट धाएर मान्छे कहीँबाट नसकेपछि एउटा अदालतको ढोकामा आखिरी ऊ हुन्छ, आखिरी उम्मिद भनेको त्यहाँ हुन्छ कि त्यहाँबाट चाहिँ केही राहत पाउँछु कि भन्ने हुन्छ होइन। त्यही भएर मैले उहाँ चाहिँ रिक्वेस्ट यो राखेको छु कि एकचोटि इन्भेस्टिगेसन गरी पाऊँ भनेर।
ठिक छ।
हजुर
अब उहाँहरूको पनि हामी कुराकानी गर्छौँ, जो जसको तपाईँले अहिले नाम लिनुभएको छ उहाँहरूको वास्तवमा पीडा के हो, अवस्था के हो, हामी कुराकानी गर्छौँ।
हजुर हजुर हजुर
किशोरजी, अहिले उहाँको घटना सुन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
होइन, म त फोनमा सम्पर्क गरेर उहाँहरूले भन्नुभयो यो घटना तपाईँसँग मिल्दोजुल्दो छ, सेम लिडर सृजना हो, सृजनाले सञ्चालन गरेको चाहिँ एउटा ग्रुप छ दाइ, तपाईँलाई पनि त्यस्तो पार्यो, सेम घटना हो, सृजना हो। किन भन्दाखेरि हाम्रो केसमा हाम्रो जुन जुन घटनाहरू घटेका छन् त्यसमा साँची बस्ने सृजना हो, प्रमाण के छ भने नि त मैले सृजना हो, जुन पेपरमा चाहिँ साँची बस्नु भएको छ सृजना वाग्ले, अहिले थाहा भयो यिनीहरूको एउटा ठुलो ग्याङ छ। हिजो तपाईँलाई पऱ्यो, अब अस्ति अरूलाई परेको छ, पीडितहरू आउनुहुन्छ र भोलि अरूलाई नपरोस् भन्ने किसिमले
अनि अलिकति यहाँ सामाजिक सञ्जाल र केही मिडियाहरूको दुरुपयोग भएको पनि आशंका भयो नि किशोरजी, किनभने यसो यसो गरोस्।
होइन। सुन्नु सुन्नु, म तपाईँलाई यो सुन्नु सुन्नु सुन्नु
अब जस्तो अहिले भिडियो जुन हेऱ्यो हामीले, त्यो एकदमै दुरुपयोग भएको देखियो नि त, प्रयोग गरिहाल्ने, पब्लिकमा गइहाल्ने, देखाइहाल्ने।
सुन्नु सुन्नु सुन्नु, म त हे तेरि सुन्नु सुन्नु, त्यो मात्रै होइन, तपाईँलाई मैले अहिले भनेको सृजना दिदीले अस्ति गएर त कलाकार सङ्घमा गएर त मेरो पेपर लाउने बेला त उहाँ पत्रकार जस्तो गरेर सोध्नु भएको छ नि त। हेर्नुहोस् सर, मैले भनेको हेर्नुहोस्, अब म यो अभियान चलाउँदैछु सृजनासँग सम्बन्धित र 95% महिला अधिकार कर्मीलाई त म सम्मान नै गर्छु, तर ती 5% जस्तै सृजना वाग्ले लगायतका 5%लाई मैले ज्यान गई छोड्नेवाला छैन। म अभियान चलाउँदैछु, यो कार्यक्रम तपाईँहरूले हेर्नु भएको छ भने आम पीडितहरू जसलाई चाहिँ महिला अधिकारको नाममा तपाईँहरूको चाहिँ भविष्य बिगार्ने, अंश लिने, छुटाउने, डिभोर्स गर्ने, तपाईँहरू मलाई सम्पर्क राख्नुहोस्, तपाईँहरूको न्यायको लागि म लड्न तयार छु। तर तपाईँहरूले झुटो मुद्दा लिएर आउनु भएन, सत्य तथ्य लिएर आउनु पर्यो, सच्चाइ हुनु पर्यो, तपाईँ यथार्थ बोकेर आउनुहोस्।
मुद्दामा सच्चाइ हुनु पर्यो, सत्य तथ्य हुनु पर्यो।
तपाईँ गलत हुनुहुन्छ भने सोच्नुहोस्, किशोरहरूलाई लागि, किशोर खतिवडा तपाईँहरूको लागि छैन। अदरवाइज मैले तपाईँहरूलाई फेरि भने, यी 5% यी टपरीहरू, यी भत्तुईहरू, यी हुन्छ नि टाटेहरू, मैले अस्ति भाटा भाँच्छु भनेको थिएँ नि, यी मगन्तीहरू महिला अधिकारको नाममा महिला अधिकार दिलाउँछु भनेर महिलाकै श्रीमान लगेर जेलमा हाल्ने, पैसा माग्ने, 12 लाख 13 लाख। मसँग जो एभिडेन्स आउनु भएको छ अहिले उहाँले लिएर आउनु भएको छ, सिर्जनाजीसँग जोडिएका मान्छेहरूले उहाँहरूले तपाईँलाई प्रमाणसहित भन्नुहुनेछ उहाँहरूको हालत के छ। तपाईँहरूले भन्नुभएको छ किशोरजी तपाईँलाई हाम्रो साथ छ, अब साथ दिनुहोस्। म मैदानमा उत्रेको छु, मैले अस्ति नै च्यालेन्ज गरेको छु। म यही नै भन्न चाहन्छु, बाँकी अब आउने भिडियोहरू जो पीडितहरू हुनुहुन्छ उहाँ सृजना वाग्लेले चलाएको एउटा ग्याङ, जुन ग्याङले चाहिँ उहाँलाई फसायो त्यसको लिडर चाहिँ सृजना वाग्ले। सृजना वाग्ले चाहिँ अन्तिम अदालतमा साँची बस्न आउने, पैसा लिन आउने, पैसा खाने। यहाँ सानो खेल छैन, मेरो त 10 लाखको कुरा आयो, यहाँ त 40 लाख, 60 लाख, 13 लाख, गाडी किन्ने बहाना, अनि चाहिँ फोन लिने, त्यही फोनबाट 50तिर म्यासेज गर्ने, अनि तैँले गरिस् भनेर जाक्ने। ओ सिर्जनाजी, बाटोमा गएर एउटा चाहिँ अखडा खोलेर सुते भइगयो नि पैसा चाहिए, किन यसरी ताण्डव गर्नुहुन्छ? केही पाउनु भएन? अखडा खोल्ने पैसा छैन, म तपाईँलाई अखडा खोल्ने पैसा लगानी गरिदिन्छु, तयार हुनुहोस्।
ठिक छ किशोरजी,
होइन, सुन्नुहोस्, आम दर्शकलाई प्लिज सहयोग गर्नु होला। म यो बाइफालेहरूलाई, यो रचरचती गर्नेहरूलाई मैले छोड्ने छैन। तपाईँहरूको साथ र सहयोग चाहिन्छ, यही नै भने दाइ, अरू के।
ठिक छ किशोरजी, अब तपाईँले भनेको कुरा एउटा मलाई टच कहाँ गरिरहेको छ भने सबैभन्दा दुःखको कुरा के हो भने जसले बदमासी गरेको छ त्यो खुलेआम आज समाजमा अभियन्ता अधिकार कर्मीको नाममा हिँडिरहेका छन्।
त्यो खुलेआम हेर्नु न, अभियन्ता रे
फेरि सबैलाई यो आरोप होइन, किशोरजीले भने जस्तै यी 5%ले समग्र अभियन्ताको अधिकार कर्मीलाई बदनाम गरिरहेका छन्।
सबैलाई होइन, 5%लाई
यस्ता फोहोरलाई सफा हामीले गर्नै पर्छ किशोरजी।
होइन, अधिकारकर्मी 95% अधिकारकर्मी जो सज्जन हुनुहुन्छ उहाँहरूले पनि यस्ता पार्टीहरूलाई खेद्न पर्यो।
र अनि अर्को पनि म यही प्रसङ्ग जोड्छु,
तपाईँहरूको जुत्ता त्यस्तो दाग लाग्यो।
होइन अवश्य होइन, त्यो त अब उजागर हुँदै गएपछि त आफै फिल्टर भइहाल्छन्, त्यसमा कुनै हामीले धेरै तनाव पनि नल्याउँ। र अर्को प्रसङ्ग यहाँ म के पनि जोड्न चाहन्छु भने यदि हेडलाइन नेपाल तपाईँ यति बेला हेरिरहनु भएको छ, हेडलाईन विशेष हेरिरहनु भएको छ भने तपाईँहरूलाई यो प्लेटफर्म खुल्ला छ। यदि तपाईँहरूसँग कुनै पनि त्यस्ता खालका समस्या छन्, तपाईँलाई ट्र्यापमा पारिएको छ भने म जोड्दैछु, किशोर खतिवडा अब अगाडि बढिसक्नु भएको छ, किनकि उहाँ आफै पीडित भएर अहिले भर्खर खुट्टा टेक्दै हुनुहुन्छ।
मलाई मसँग जोडिएर आउनुहोस्, म आफै पीडित भाइ।
तपाईँहरूको साथ, दर्शकको माया, तपाईँहरूले साथ दिएको कारणले आज एउटा भनौँ लगभग जीवनलाई नै मेरो जीवन यस्तै हो भनेर लगभग जीवनै त्याग्ने सोचमा आइसकेको व्यक्ति आज खुट्टा टेक्नु भएको छ। र तपाईँहरूका के कस्ता जे जस्ता दुःख छन्, समस्या छ, तपाईँहरूलाई पीडित हुनुहुन्छ भने किशोर खतिवडालाई तपाईँले सम्पर्क गर्नुहोस् र किशोर खतिवडालाई सम्पर्क गरेपछि त्यो चिजलाई जनता समक्ष, किन जनता जनार्दन हुन्, सबैभन्दा ठुलो न्यायिक निकाय भनेको सर्वोच्च अदालत हो, न्यायिक संस्था हो र सँगसँगै जनता पनि त्योभन्दा ठुलो न्यायिक संस्था हो। किनभने कानुनले जेसुकै गर्ला तर जनताले समाजले माफी दिएन भने कानुनले त छुट देला, तर त्यो व्यक्ति कसरी समाजमा छाती खोलेर अगाडि बढेर हिँड्न सक्छ? त्यस कारणले गर्दाखेरि समाजले पनि ठुलो न्याय दिन सक्नुपर्छ, जनता साथमा हुनुपर्छ सच्चा व्यक्तिको लागि। किशोरजी, तपाईँसँग मैले आह्वान गरेँ, तपाईँ पनि एकचोटि आह्वान गर्नुहोस्, जो जति ठोकिनुहुन्छ त्यसको प्लेटफर्म हेडलाइन मिडिया तयार छ।
अच्छा, होइन, मैले त होइन आम सुन्नु, आम दर्शकलाई मैले भनिहालेँ, पहिला पनि भनेको छु, मैले किन नङ्ग्याउँछु यिनीहरूलाई भनेको छु, म नङ्ग्याउँछु नै। किशोर खतिवडा जब लाग्छ सत्य बोलेर लाग्छ, म गलत छैन। यहाँ अहिले जति पनि अब यो मैले जुन कुराहरू बोलेँ उहाँले भन्नुभयो सिर्जनाजीसँग सम्बन्धित चिज नै हुन्, तपाईँहरूले भिडियो देखि नै हाल्नुभयो। र सिर्जनाजीले खेलेको गेममा पीडित पक्षहरूको उहाँहरूको पनि अन्तर्वार्ता अब यो पछि भोलि आउँछ, तपाईँहरूले हेर्नु होला क्रमशः। म गलत भए मलाई कारवाही गर्नु होला, होइन भने सृजना जस्तो मान्छेलाई, सिर्जनाजी हेर्नुहोस्, तपाईँले पीडा दिएको त्यही महिलाको ग्रुप आएर तपाईँको अवश्य अगाडि तपाईँलाई भूत ल्याएर नालीमा जाग्दा कस्तो अवस्था हुन्छ सपना देख्नुहोस्, सम्झिनुहोस् एकचोटि। नङ्ग्याउँछु भनेको थिएँ नि, नाङ्गो हुँदा कस्तो हुन्छ सोचेर राख्नु होला, याद गरेर बस्नु होला। म यही नै भने
ठिक छ किशोरजी, अर्काको लागि जसले खाडल खन्छ त्यो आफै पर्छ भनेर हाम्रा बाजे बराजुले, हाम्रा पूर्वजहरूले भन्नुभएको छ।
त्यसै भन्नुभएको होइन
त्यस कारणले गर्दा अर्काको लागि खाल्डो खन्न बन्द गर्नुहोस्, किनभने त्यही खाल्डोमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। हेडलाईन विशेषको स्टुडियोमा आइदिनु भयो, आज महत्त्वपूर्ण कुराकानी पनि भयो। मलाई त अलिकति अघि सुन्दाखेरि त अलिकति स्ट्रेस भए जस्तो भएको थियो, अहिले चाहिँ अलिकति तनाव पनि मेरो पनि कम, अलिक कुल भए जस्तो भएको छु। विजयदीपजी, तपाईँ उहाँ पोखरादेखि आइदिनु भयो होइन, हाम्रो स्टुडियोमा आइदिनु भयो। किशोरजी, तपाईँ फेरि आउनु पर्यो किशोरजी, तर यसमा तपाईँ अनवरतै लाग्नुहुन्छ नि होइन?
दाइ, म अन्तिममा होइन, सुन्नु सुन्नु सुन्नु, म बारम्बार लाग्छु। हेर्नुहोस्, म पैसा बिक्दा नि बिक्दिनँ, पैसा बिकेको भए आज मसँग 2 रुपियाँ खल्तीमा छैन। प्रष्ट आम दर्शकलाई थाहा छ, आम जनतालाई थाहा छ। म जो जो मान्छे पीडित हुनुहुन्छ, यथार्थ पीडित मान्छेहरू आउनुहोस्। जस्तो यो महिला अधिकारको नाममा विशेष गरेर तपाईँहरूलाई पीडा दिने, कसैको श्रीमती जेलमा लगेर हाल्ने, कसैको श्रीमान जेलमा लगेर हाल्ने। जस्तो अब दुईजना मान्छेहरू म तपाईँलाई सम्पर्क गराउँछु, दुईवटा पक्ष हुनुहुन्छ, उहाँहरूसँग तपाईँले डिटेलली लिनु होला।
उहाँहरूसँग म कुराकानी गर्छु।
त्यसमा जुन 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 विषयमा सृजनाजी टोटल्ली सृजनाजीको डिजाइनमा हो, यो कुरा आम दर्शकलाई पनि म भन्न चाहन्छु। र म गलत हो कि होइन, तपाईँले यो हेडलाइन नेपालमा आउने कार्यक्रमहरू कन्टिन्यू हेर्नु होला, तपाईँहरूको मलाई साथ चाहिन्छ। र जे जति चाहिँ नि यो सृजना लगायत यी 5% महिला अधिकार नाममा घुम्ने टाटेहरूले गरेका छन्, ती दुःख पाउने व्यक्तित्वहरू मसँग जोडिनुहोस्। हेडलाइन नेपालबाट तपाईँहरूले सर्लङ्ग हेर्न पाउनुहुन्छ।
किशोर खतिवडा, तपाईँ खुट्टा त कमाउनु न नि।
ए सर, म मरेर चाहिँ एकचोटि जीवन माया मारिसकेको मान्छे, म संसार सहायको मान्छे, मलाई मर्नसँग डरै छैन भनेको, मलाई कालसँग डरै लाग्दैन। म च्यालेन्ज पनि दिन्छु फेरि सृजनाजी, भएको नभन्नुहोस्, म कपनमा बस्छु, फोन नम्बर तपाईँसँग छ। अहिले त के अरे फेसबुक पनि डिएक्टिभ गर्नुभएपछि मलाई ब्लक गर्नुभएछ, मेरो नम्बर पनि ब्लक गर्नुभयो होला, नम्बर कन्ठ छ नि। खुल्ला रूपमा कपनको सात तलेमा आउनु होला, किशोर खतिवडा खोज्न अन्त जानु पर्दैन, याद राख्नुहोस्। यही नै भने दाजु, अब के भन्ने अरू?
विजयदीपको केही छ? विजयदीपजी,
हजुर, म मेरो दर्शक जति पनि हुनुहुन्छ, हाम्रो जति पनि नेपाली समाज, नेपाली दर्शक जति पनि हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो समाज कुन मोडमा धकालिएको छ, यो समाजले कुन विधिलाई अपनाउन खोजेको छ, हामीले त्यो पनि बुझ्न पर्ने हुन्छ। किनभने यस प्रकारका कार्य घटना घटाएर हाम्रो समाजमा विकृति लिएर आउनुहुन्छ भने यस्तालाई हामीले ध्यान पनि दिन पर्ने हुन्छ। हामी साथमा ध्यान दिन सकिन्छ, धेरै टाढा खोज्न जानु पर्दैन, हामी साथमा भएकालाई ध्यान दिन सकिन्छ। उसले यदि बाइचान्स उसले गल्ती गरेछ भने उसलाई हामी उसको साथ दिने होइन, उसलाई रोक्न सकिन्छ, रोकौँ होइन। हामी सबैले यति मात्र हेल्प गऱ्यौँ भने पनि हाम्रो गभर्मेन्टलाई हेल्प हुन्छ। अनि लगायत हाम्रो गभर्मेन्टसँग म के रिक्वेस्ट गर्न चाहन्छु हजुरको स्टुडियोबाट भने यस तरिका यस्तो विधि समाजमा विकृति फैलाउनेहरूलाई चाहिँ विशेष ध्यान दिन पर्यो। किनभने हाम्रो समाजले यो डाइजेस्ट गर्न सक्दैन, यो डाइजेस्ट गर्ने कुरा पनि होइन, होइन? किनकि थोरै सानोतिनो पहुँच लिएर दुखी गरिब जनताहरूलाई यो तरिकाले परेसान गर्नु भनेको त निकै दर्दनाक घटना हो यो। किनकि आज एक दुईजनाको श्रीमान बन्द होलान्, एक दुईजनाको श्रीमती बन्द होलान्, एक दुईजनाको दाजुभाइ बन्द होलान्, एक दुईजनाको छोरा बन्द होलान्। भोलि यो यस्तै विकृति घट्दै गयो भने हाम्रो समाजले सही तथ्य बुझ्न पाउँदैन। किनकि हाम्रो समाजमा भइरहेका यस्ता विकृतिहरूलाई रोक्नुपर्छ भनेर मैले पनि मन बनाएँ। किशोर खतिवडा सरको जुन घटना हेरिसकेपछि मैले यो घटना त लाई त अगाडि बढाउनुपर्छ भन्ने मैले पनि मन बनाएँ। जस्तो यस्तो घटना घटाइरहने म सृजना वाग्लेजीलाई नै समातेर जेलमा हाल्नुहोस् भन्न खोजेको पनि होइन।
गल्ती गरेपछि नहाल्ने, तपाईँ सपोर्ट नगर्नुहोस्।
मैले भन्न खोजेको त्यो तपाईँको इच्छा हो, हाल्न पर्छ त्यो तपाईँको इच्छा।
गल्ती गरेपछि हाल्नु पऱ्यो नि, मेरो इच्छा होइन भने संविधानले के भन्छ, कानुनले के भन्छ?
हजुर, संविधानले त भन्छ हाल्न पर्छ, गल्ती गर्नेलाई हाल्न पर्छ।
हो, मैले भनेको अर्का घर बिगारेर बाटोमा छोडिदिने, जेलमा लगेर चाहिँ कैदीलाई चाहिँ के अरे हतकडी लाएर राख्नुपर्नेलाई चाहिँ ल्याएर चाहिँ के भन्छ, यो तपाईँ चाहिँ माइती घर मण्डलामा महिला अधिकार, महिला अधिकार कसको 5 लाख खान खोज्ने अनि त्यसलाई छोड्ने?
हजुर, तर हजुर हजुर हजुर, यो साथै अनि के भने जस्तो सृजना वाग्लेजीले गल्ती गर्नु भएको छैन भनेर पनि मान्छेले भन्न सक्लान्, तर गल्ती गर्न पर्दैन।
प्रमाण छ भनेको, प्रमाण छ त तपाईँसित, प्रमाण छ, अघि भिडियो देख्नुभयो, प्रमाण सहित।
प्रमाण यो हो, हजुर, प्रमाण भिडियो छ, प्रमाण साँची छ। र कसको केसमा साँची बस्दै हुनुहुन्छ उहाँ नारायण प्रसाद पौडेल, जो कि म केही केस उहाँका यस्ता देखाउन सक्छु जो कास्की जिल्ला प्रशासनबाट नोटिफिकेसन जारी भएका व्यक्ति त हुन् तिनी। हामीले नै षड्यन्त्र रचेर, हामीले नै किडन्याप गऱ्यौँ भनेर षड्यन्त्र रचेर स्वयं आफै बन्द भएर निक्लिएको व्यक्ति उहाँ होइन।
त्यस्तो मान्छे साँची बसेर सिर्जना चोर फटाएको त्यो फोटो छैन, फोटो छैन, देखाउनु न,
हजुर, त्यो भएर त यहाँ पक्का कुरा आयो नि। फोटो छ नि सर, होइन, फोटो छ नि सर, प्रमाण
होइन हामी देखाउँछौँ, फोटो छ, फोटो देखाउनुहोस् त।
फोटो देखाउनु ल, हेर्नु,
नभइकन त त्यत्तिकै त म बोले होइन नि सर।
ठिक छ, फोटो पनि हामी स्क्रिनमा टाइट सर्टमा देखाउँछौँ।
भोलि म पनि यही समाजमा जिउन पर्ने मान्छे हो नि, भोलि मैले पनि यो समाजलाई मुख देखाउन पर्ने मान्छे हो सर।
पटक पटक जेल परेको मान्छे पो साँची बसेर ल देखाउनु, देखाउनु यहाँ फोटो, यहाँ आम दर्शकलाई देखाउनु पऱ्यो नि, आम दर्शकलाई देखाउनु पऱ्यो नि त।
देख्न सक्नुहुन्छ उहाँको यो 2006 गते भनेपछि यो गएको 2066 76 साल 6 महिना 5 गते।
76 साल, 76 साल 6 महिना 5 गते,
6 महिना भने चाहिँ असोज 5 गते होइन,
हजुर
छैन होइन शून्य अब यो अहिले त 78 भयो,
यो डिस्ट्रिक्ट पुलिस अफिस कास्कीले नोटिफिकेसन जारी गरेको।
नोटिफिकेसन गरेको मान्छे जो मान्छे चाहिँ सिर्जनाजीकै ग्याङ रहेछ, पुलिसमा फसेछ, सिर्जनाजीले उहाँलाई निकाल्नलाई अहिले
हजुर,
उहाँको नाम के भन्नुभयो तपाईँले जसको यहाँ देखाउनु भएको छ?
नारायण प्रसाद पौडेल।
पटक पटक फसेको मान्छेलाई निकाल्न साँच्ची सृजना बसे होइन त, बस्ने सृजना वाग्ले हो।
यस्ता मान्छेका साँची बस्ने भएपछि हजुर हजुर,
टाइटमा खिच्नुहोस्, अलि अलि पर लानुहोस्, ल्याउनुहोस्, यहाँ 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 टाइटमा देखाउनुहोस्, यहाँ टाइटमा।
अनि कोर्ट रुममा बसेर हामीलाई धम्काउने।
आमामामामा, न्यायलाई के काम?
ल ठिक छ विजयदीपजी, किशोरजी, तपाईँहरू आउनुभयो स्टुडियोमा।
हजुर सर,
हामी यो विषयलाई हामी निरन्तर फलोअपमा जानेछौँ र दर्शकलाई पनि म जानकारी गराउँछु।
हजुर
फेरि पनि हामी निरन्तर फलोअपमा जानेछौँ र अर्को इस्यु नेक्स्ट एपिसोडमा तपाईँहरूले हेर्नुहुनेछ।
हजुर।
सृजना वाग्लेले नै वाग्लेद्वारा पीडित।
सृजना वाग्ले जोडिएको केस हो यो पनि। र अहिलेलाई भने किशोर खतिवडा र विजयदीप गैरे दुवैलाई म धेरै धेरै धन्यवाद भन्छु। स्टुडियोमा आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो। हामीले पनि जान्ने मौका पायौँ, हाम्रा दर्शकले पनि धेरै कुराहरू जान्नुभयो जस्तो लाग्छ।
म Thank you दाई, म प्रकाश गैरे दाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
यस्तै पीडितहरूको चाहिँ न्याय हामीले दिनुपर्छ, त्यसमा त म त आफै पीडित भएर नै निस्केको मान्छे हो। आज चाहिँ लक्ष्मीजीले चाहिँ एकचोटि सत्य नथामिदिनु भएको भएदेखि सायद मेरो पनि हालत त्यही नै हुन्थ्यो। जो मान्छेहरू मसँग कनेक्सनमा आउँदै हुनुहुन्छ भोलि पर्सि आम दर्शकलाई पनि भन्छु यो कार्यक्रम हेरिदिनु होला र जो पीडित पक्षहरू हुनुहुन्छ सिधा मसँग चाहिँ जोडिनु होला। तपाईँ पीडित हुनु पर्यो, फेरि झुटमुटको खेती नगरिकन सिधा तपाईँ अन्याय पर्नु भएको छ भने आउनु होला। यो महिला अधिकारवादीको कारणले चाहिँ यसरी घटेका घटनामा आबद्ध हुने व्यक्तित्वहरू आउनु होला, के कति ठगेका छन् त्यो प्रमाणसहित लिएर आउनु होला। अवश्य तपाईँहरूले न्याय दिलाउने म भरोसा हरदम कोसिस गर्नेछु, म खुट्टा लगाउने छैन, लगाउने छैन। र आम दर्शकले मलाई भन्नुभएको छ भाटा भाट्नुपर्छ दाइ, यस्तालाई नङ्ग्याउनुपर्छ भन्नुभएको छ, म कोसिसमा लागेको छु। साथ सहयोग सपोर्ट दिनु होला र यो च्यानल हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अन्त आम जनतामा चाहिँ फैलाइदिनु होला। जनता जनार्दन। हजुर नमस्कार, धन्यवाद दाइ।
नमस्कार।